गरिब तथा असहायका लागि काम गर्दै आएको धरान 9 स्थित अपाङ्ग तथा असहाय केन्द्रले अति विपन्न तथा अपाङ्ग भएका 20 जनालाई स्वास्थ्य बिमा गरिदिएको छ। आर्थिक अभावकै कारण उपचार गर्न नपाएका अपाङ्ग बालबालिकाहरूलाई लक्षित गरी उनीहरूलाई विभिन्न अस्पतालमा लागू हुने गरी बिमा गरिदिएको हो। अपाङ्ग तथा असहायका लागि सहयोग हातहरूसँग समन्वय गरेर सहयोग गर्ने पुलको काम गर्दै आएको यो संस्थाले अपाङ्ग तथा असहाय व्यक्ति बालबालिकाहरूलाई स्वास्थ्य शिक्षासँगै खाद्यान्नको व्यवस्था गर्दै आइरहेको छ। केन्द्रले पछिल्लो समय अशोक अग्रजवाल साथै अन्य सहयोगी हातसँग समन्वय गर्दै बिमासँगै 20 परिवारलाई खाद्यान्न वितरण, अपाङ्गता भएका तथा असहाय बालबालिकाहरूलाई 9 जनालाई शैक्षिक सामग्री समेत वितरण गरेको थियो। सहयोगदाता स्तुति रिटेल्स प्रालीका सञ्चालक उद्योग तथा व्यवसायी विष्णुप्रसाद तिम्सिनाले सानो सानो सहयोगले यस्ता वर्गको सहयोगमा सहज पुग्ने बताएका छन्।
मेरो पनि केही दायित्व थपिएको छ। मैले पनि अलिकति भए नि सानो मलमपट्टि लगाउन सक्छु भन्ने मेरो अवधारणा छ। त्यस भएको हुनाले अब आगामी दिनहरूमा हामी सबै मिलेर, हामी जस्तै अरू पनि 10-60 जना साथीहरू मिलेर आयो भने अलिकति अहिले 20 जनाको सट्टा 40 जनालाई सकिएला अथवा 80 जनालाई सकिएला या 100 जना सकिएला। त्यसो भएको हुनाले ती दिनहरू खुसीका साथ आओस्, सबैले घरमा हाँसी खुसी बाँच्न पाओस् भन्ने मेरो अभिप्राय हो। त्यसैलाई चाहिँ मध्यनजर गरेर म यहाँसम्म आएको छु। त्यसको लागि चाहिँ म यस संस्थाप्रति र तपाईँहरूप्रति हार्दिक कृतज्ञ छु। धन्यवाद।
उनले प्रति महिना रु 25,000का दरले वार्षिक 3 लाख रुपैयाँ सहयोग गर्ने घोषणा समेत गरेका छन्। यस्तै उनले धरान 6का जन्मै अपाङ्गता भएका बालकको घर निर्माणमा 60,000 घोषणा गरेसँगै सोही बालकका लागि देवान फार्मेसीका सञ्चालक उत्तम राईले 15,000 र धरान 13 व्यवसायी विश्व मानन्धरले 10,000 दिने घोषणा समेत गरेका छन्।
बहिनीहरूलाई के उत्पादन गर्ने, जस्तै हामीले टेडी बियर उत्पादन गरेका छौँ, ह्यान्डिक्राफ्टको सामानहरू उत्पादन गरेका छौँ। यसै गरी हामीले मेसिन, हाम्रो अशोक सर मार्फत हामी मेसिन वितरण गरेको छौँ। यसलाई चाहिँ उत्पादन गरेको वस्तुलाई के गर्ने भन्ने कुरामा चाहिँ हामी निकै लामो छलफलपछि संस्था मार्फत चाहिँ हामी सल्लाह गरेर उत्पादन भएको वस्तुलाई उद्योगी घरमा परिणत गरेर काम गर्नेछौँ र उत्पादन भएको वस्तुलाई हाम्रो नजिकको कुन दोकान अथवा कुन सङ्घ संस्था समितिहरूलाई हामीले भन्नुपर्ने हो, त्यहाँ भन्नेछौँ।
यस संस्थाले गरेको सहयोगकै कारण अपाङ्ग तथा असहाय भएका व्यक्ति बालबालिकाहरूले आर्थिक सामाजिक रूपमा सहजता महसुस गर्दै आइरहेको छ।